अजुलीभरि पानी पाएर, अजुलीभरि पानी पाएर अधिकार सिद्ध ठान्ने त अबुझले कहिले बुझ्नै खोजिनस्, त्यो इनार नै तेरो थियो। एक गाँस भात पाएर वाही वाही गर्ने त भातेले कहिले थाहै पाइनस्, त्यो भकारी नै तेरो थियो। एक गाँस भात पाएर वाही वाही गर्ने त भातेले कहिले बुझ्नै खोजिनस्, त्यो भकारी नै तेरो थियो। तैँले जुन नुन छिमेकीले दिएको भन्दै नुनको सोझो गर्दैछस् नि, तैँले जुन नुन छिमेकीले दिएको भन्दै नुनको सोझो गर्दैछस् नि, त्यही नुन तेरो कोदालीले तेरै बाँझो खेतमा हिर्काउँदा तेरै निधारमा आएको पसिनालाई घाममा सुकाएर बनाइएको हो। त्यही नुन तेरै कोदालीले तेरै बाँझो खेतमा हिर्काउँदा तेरै निधारमा आएको पसिनालाई घाममा सुकाएर बनाइएको हो। तँलाई थाहै भएन तेरो गाउँमा कहिले नआएको उज्यालो, तेरो गाउँमा कहिले नआएको उज्यालो तेरै हातका ठेलाहरूले सुरुङ खनेर निकालिएको सहरको उज्यालो हो। तँलाई कहिले थाहै भएन, त्यसलाई कहिले थाहै भएन तेरो गाउँमा कहिले नआएको उज्यालो तेरै हातको ठेलाले सुरुङ बनाएर निकालिएको सहरको उज्यालो हो। उसले भने जस्तै तैँले कहिले थाहा पाउने कोसिस नै गरिनस्। ए गमलाको कैदी, ए गमलाको कैदी, के निदाउँछस् दुई गज जमिनभित्र सारा पृथ्वीको लाल पूर्जा हातमा बोकेर। ए गमलाको कैदी, के निदाउँछस् दुई गज जमिनभित्र सारा पृथ्वीको लाल पूर्जा बोकेर। तँलाई थाहै नभएर यो याद गरिराख तैँले, यो याद गरिराख तैँले, तँलाई थाहै नभएर कैयौँ थाहाहरू गुमनाम पारिएका छन्, तँलाई थाहै नभएर कैयौँ थाहाहरू गुमनाम पारिएका छन् तेरै इष्टकोटको खल्टीबाट।